काठमाडौँ बालेनले बनाएको होइन।
के बनाएको त? बालेनजीले के बनाउनु भयो? केही टिपिकल यसो चाहिँ नेवा सभ्यता संस्कृतिसँग एट्याचमेन्ट हुने फल्चाहरू, अनि हिजोका मेयरहरूले पनि त गरेकै थिए, त्यही केही नयाँ फल्चाहरू हाल्नु भएको छ। अनि यो बाटो त पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईको पालामा बानेश्वरको बाटोदेखि लिएर थुप्रै चाहिँ सडकहरू निर्माण गर्ने कुरा त्यति बेलै भएको हो, होइन? तपाईँको माइतीघर मण्डला केशव स्थापितज्यूले बनाउनु भएको पूर्व मेयरले, उहाँको पालामा बनायो हो, होइन? त्यसो हुँदा चाहिँ केशव स्थापित आएकै पालामा चाहिँ त्रिपुरेश्वरदेखि कलङ्कीसम्म बाटो खोल्ने कुरा भयो, त्यहाँबाट राष्ट्रपति भवनसम्म बाटो खोल्ने कुरा उहाँकै पालामा भयो। रानी पोखरी चाहिँ होइन, त्यहाँभित्रको बजार हटाएर गर्ने त केशव स्थापितज्यूले गर्नुभएको। अनि त्यस्तो काम बालेनजीले के गर्नुभएको छ?
ए भनेको बालेन शाहले केही पनि गर्नुभएको छैन महानगरमा।
यो सबै युट्युबमा भएको मात्रै छ त, के चाहिँ भयो त भने क्या?
होइन, पहिला डङडङ्ती गनाउँथ्यो काठमाडौँ, अहिले हेर्नुहोस् त फोहोर छैन, जताततै
यो फोहोर त उसै हुन्थेन। यो निजीकरणमा लाने सरकार र महानगरको
फुटपाथहरू हेर्नुहोस्।
फुटपाथ कहाँ के व्यवस्थित भएको छ भने, फुटपाथमा के भएको छ? जो एउटा सामान्य चाइनामा फुटपाथ छ, बेलायतमा फुटपाथ छ, अमेरिकामा फुटपाथ छ, हामीले नदेखे पनि देख्छौँ त। हाम्रा पनि मान्छे अमेरिका बस्छन्, युरोप बस्छन्, अनि त्यहाँ युरोपमा पनि साँझ मर्निङ व्यवस्थित बजारहरू छन्, कोरियामा फुटपाथ छ। त्यस कारण त्यसको व्यवस्थापन कसरी, अनि सहरिया गरिबहरू बाँच्ने कसरी, महानगरपालिका क्षेत्रभित्रका गरिबहरूले जिउने कसरी, त्यसको सुव्यवस्थापनको पाटोमा बालेनजीले सिन्को भाँच्नुभयो, गर्नुभयो कहीँ? हाट बजार हुन सक्थ्यो होला, नाइट मार्केट हुन सक्थ्यो होला। अनि के कमजोर मान्छेहरू, गरिब मान्छेहरू भाँटै लाएर लखेटेर निकास हुन्छ?
त्यो भाटा लाउने तपाईँ पनि हुनुहुन्थ्यो नि, होइन?
विकास हुन्छ? त्यो म हुन्थेँ होइन, मेरो ठाउँमा अर्को होला। एउटा सुरक्षाकर्मीको काम भनेको त्यो संस्थाले निर्धारण गरेको नीति अनुसार त्यो मेरो ठाउँमा अर्को भए पनि गर्थ्यो क्या, गर्नुपर्छ।
भाटा लाउनु भयो,
त्यो बाध्यता हो, त्यो अड्डाको आदेश हो। त्यति बेला मैले पनि गरेँ, किनभने त्यो मान्नु मेरो परम धर्म कर्तव्य दुवै थियो। म त्यसैका लागि महानगरले जागिर दिए हो क्या। काठमाडौँ महानगरपालिकाले, महानगरको बोर्डले, परिषदले कानुन बनाएर, विधि बनाएर यो नीति कार्यान्वयन गर्ने भनेर ल्याएको निर्णय कार्यान्वयन गर्ने हो महानगर प्रहरीले। त्यसकारण त्यो प्रहरीले मनपरी गर्यो भन्ने होइन, त्यो मनपरी गरे हो भने बालेनजीले गरे हो, त्यसको कार्यकारी प्रमुख बालेनजी हो क्या।
त्यो मनपरी चाहिँ थियो थिएन?
अब थियो कि थिएन त तपाईँको आँखाले देखेन। त्यसकारण म राजनीतिक रूपमा भन्दै थिएँ, म त्यतिखेर राजनीतिक पात्र थिएन, म आदेश पालक थिएँ त्यो बेलामा। मसँग यति चेतना त्यति बेला पनि थियो नि त। मेरा मन मेरो थुप्रै असहमति अथवा उकुस मुकुस थियो होला, त्यो राख्न पाइँदैन थियो, गरिनँ मैले।
विरोध गर्नुभयो, तपाईँ निष्कासनमा पर्नु।